नमस्कार, सबैलाई स्वागत छ। र यो एउटा छोटो फेसबुक लाइभको माध्यमबाट तपाईँ विश्वभर छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैमा म हार्दिक नमन अनि नमस्ते भन्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। र अहिलेको यो एउटा विश्वमै रहेको एउटा विषम परिस्थितिको अवस्था अहिले छ र अहिले हामी कोही पनि कहीँ पनि डुल्न हिँड्न पाएका छैनौँ। अहिले हामी लकडाउनभित्र आफ्नो सुरक्षाको लागि आफै सावधान भएर बसिरहेको अवस्था छ भने सरकारले पनि देश र जनताको लागि केही न केही निर्णयहरू सरकारका व्यक्तित्वहरूबाट देखिएको छ। र पक्कै पनि यस्तो दुखम परिस्थितिमा भ्रष्टाचार भयो भन्दाखेरि, सामान खरिद गर्दाखेरि तपाईँको चाहिँ घोटाला भयो भन्दाखेरि हामी सम्पूर्ण नेपालीको मन दुख्छ। र पक्कै पनि यो अवस्था, अहिलेको अवस्था घोटाला गर्ने, देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने अवस्था होइन। अहिलेको अवस्था हामीले एक अर्कामा हातेमालो गर्दै, एक अर्कामा तपाईँको सहकार्य गर्दै अगाडि बढ्नुपर्ने खालको अवस्था हो। र पक्कै पनि अहिलेको अवस्थामा देशले एउटा लकडाउनलाई सुरुवात गरे तापनि जुन मेडिकलको जुन अवस्थाको बारेमा बुझ्दाखेरि हामीसँग बिरामी भइहाल्यो भनेर पर्याप्त अस्पताल छैन, अस्पताल भएर पनि त्यहाँ काम गर्ने एउटा प्राविधिक छैन र डाक्टर छैन र पर्याप्त मात्रामा जुन चाहिने हामीलाई साधनहरू छैन। र यो सबै कुराहरू सुन्दाखेरि आफैमा एउटा तपाईँको हामीलाई लाज पनि लाग्छ। र हाम्रो देश, हाम्रो सरकारले जुन कुराहरू आज गर्नु पर्थ्यो, आज जुन अवस्थामा चाहिँ जहाँ चाहिँ सरकार झुक्नु हुन्न थियो त्यहाँ सरकार झुकेको हो जस्तो पनि मलाई लाग्छ। तर मैले पनि आफूबाट सक्ने एउटा सहयोग सरकारलाई पक्कै पनि गरेको छु र अझै पनि छु। र म पक्कै पनि अहिलेको अवस्थामा लकडाउनमा परेर एउटा गाउँमा सीमित भएर बसेको छु र पक्कै नै पास स्थानीय फर्केर न्यु रोडका ती जनताहरू जसले लाइभ आएर मैले देखेको छु सहयोगको लागि मागिरहनु भएको छ, घर जान पाइन, जुन दाजुभाइ नेपाली दाजुभाइ जुन बर्डरमा गएर बसेर रोइरहनु भएको छ, यो अवस्था हेर्दाखेरि पक्कै पनि दुःख मन लाग्छ। यहाँ तपाईँको एउटा ल्याब टेस्ट गर्नको लागि पर्याप्त सामग्री छैन। यो लाजमर्दो अवस्था हो कि जहाँ सरकार खटिनु पर्थ्यो, जहाँ सरकारले तपाईँको चाहिँ सबै कुराहरू गर्नु पर्थ्यो, त्यहाँ सरकार एकदम नै चुकेको छ। हो, कतिपय कुरा सरकारले गरेको छ जुन सम्मानीय छ, तर कतिपय कुरा लाजमर्दो छ। जहाँ तपाईँको सिजी चौधरी ग्रुपले पन्ध्र तपाईँको चाहिँ 3000मा किनेको पिपिईले तपाईँको सरकारले 15,000 तिरेर ल्याउँछ। र जहाँ जुन देशको आज स्वास्थ्य मन्त्री गम्भीर हुनुपर्थ्यो, आज त्यही देशको तपाईँको स्वास्थ्य मन्त्रीबाट भ्रष्टाचार भयो भन्ने समाचार सुनिन्छ। यो कुराहरू सुन्दाखेरि पक्कै पनि कोही व्यक्तिको, कोही नेपालीको मनमा पक्कै पनि खुसी छैन। र म यो सक्दो मेरो आज फेसबुक लाइभ यो जुन म आएँ यसलाई म सक्दो सेयर गर्न पनि भन्छु। र म आज फेसबुक लाइभ आउनुको एउटा कुनै रहस्य, कुनै कारण छैन। र म आज फेसबुक लाइभ आउनुको एउटा मात्रै कारण के हो भने मलाई धेरै साथीले तपाईँको चाहिँ जिमेल मार्फत, फेसबुक मार्फत र फोन कलबाट सोध्नुभयो, आज नरेन्द्र मोदीजीले 5 अप्रिलको दिन भारतमा 9 बजेको धेरैलाई जिज्ञासा पनि लागेको होला, तपाईँलाई पनि त जिज्ञासा लाग्यो होला किन भारतका प्रधानमन्त्रीले त्यस्तो खालको निर्णय गरे होला। आजको अवस्था पक्कै पनि तपाईँको चाहिँ अवस्था भनेको देश विदेश, स्वदेश परदेश सबैको लागि एउटा तनावको अवस्था छ भन्नुभयो। त्यो उहाँहरूको त्यो कुन हिसाबमा भन्नु, त्यो एउटा राम्रो विचार हो, हिन्दू शास्त्रभित्र रहेर भन्नुभएको छ। र पक्कै पनि आज जुन कुरा नरेन्द्र मोदीले गर्नुभयो त्यो कुरा आज यदि हाम्रो देशमा भनेको भए त्यो पाखण्डी हुन्थ्यो, त्यो अन्धविश्वास हुन्थ्यो, त्यो तपाईँको अज्ञानता अबुझता हुन्थ्यो। तर नरेन्द्र मोदीजीले हेर्नुहोस्, संसारमा जहिले जो जहाँ जे जस्तो जहिले त्यहिले जे जस्तो भए पनि भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वास, भगवानप्रतिको चिज हामीले गुमाउनु हुन्न। र हामीले सदैव आफ्नो धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ, सबै चिज राम्रो हुनुपर्छ। र धेरै साथीहरूले यहाँ तपाईँको चाहिँ कमेन्ट गर्नुभएको छ, यो कोरोना भाइरस कहिले सकिन्छ, तपाईँ गुरु तपाईँले 25 मार्चपछि कोरोना घट्छ भन्नुभयो, घटेन। राख्नुहोस्, मेरो भनाइ यही नै हो, कोरोनाबाट कोही आत्तिनु पर्दैन भनेको रोग हो, लाग्न सक्छ। तर आजसम्म नेपालमा 7 जना सङ्क्रमित भेटियो भन्ने न्युज आयो तर कोही पनि कोरोना सङ्क्रमण मरेको छैन। त्यो त हामीले त आफ्नो लागि त आफूले पनि गर्नुपर्छ। सबै कुरा मैले मात्रै भनेर, सबै कुरा म मात्रै सीमित राखेर पनि यो कुराहरू सम्भव छैन, होइन? र मेन भनेको उहाँले जुन समयमा आज भन्नुभएको छ, नरेन्द्र मोदीजीले जुन समयमा आज तपाईँको चाहिँ प्रज्वलन दीप बाल्नुहोस् भन्नुभयो, तपाईँको चाहिँ उहाँले चाहिँ राति 9 बजे अप्रिल 5 को दिनै भन्नुभयो, अप्रिल 5 को दिन राति 9 बजेदेखि 9 बजेर 9 मिनट जाँदासम्म तपाईँले सम्पूर्ण बत्ती मारेर घरमा दियो मैमबत्ती जे छ एउटा प्रज्वलन दीप बाल्नु भन्दाखेरि अब एक कुरा त अन्धकारमा उज्यालो हुनु मात्रै भनेको पनि एउटा तपाईँको के हो भने सत्यमाथिको जित हो पहिलो कुरा। र उहाँले जुन कुरा अहिले भनिरहनु भएको छ र तपाईँले यो कुरा अब अहिले नेपालमा भन्नु भने त तपाईँको चाहिँ अब अहिले तपाईँको त्रास फैलायो, अर्जुन छेत्रीले तपाईँको चाहिँ यो कुरा गर्यो भनेर भन्नु होला, तर भारतको लागि साउन महिनासम्मको जुन डेट छ त्यो चाहिँ पक्कै पनि अलिकति चिन्तितै हुनुपर्ने खालको अवस्था चाहिँ भारतको लागि छ है। र भारतमा कोरोनाको मुक्ति भनेको साउन भदौपछि मात्रै यसको मुक्ति देख्छु म, केही समय कम भएर जाने देख्छु। त्योभन्दा अगाडि भारतमा कुनै पनि किसिमको ठुलो केही पनि तपाईँको छैन। र जो साथीहरूले कोरोना कहिले सकिन्छ भन्नुभएको छ र यसको उत्तर तपाईँले मेरो फेसबुकमा गएर पोस्ट पढ्नु होला। म एउटै कुरा बाहिर भन्न र मैले 25 को डेट दिएको छु, यो भित्रसम्म यसको समाप्ति हुन्छ। र भारतमा जो बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरू तपाईँहरू नआत्तिनु, तपाईँहरू आत्तिनु आवश्यक छैन। तर ग्रह गोचरको अवस्थामा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अहिले मङ्गल र शनि जुधिरहेको अवस्था हो भने बृहस्पति निज भइरहेको अवस्था हो। मङ्गल मृत्युकारक, बुझ्नुभयो, मङ्गल मृत्युकारक, शनि मृत्युकारक, मङ्गल पनि तनाव र चिन्ता भएको डर हो। यो दुईटा ग्रह जुधेको कारणले आज यो विश्वमा यो कोरोना भाइरस आयो, यो तनाव आयो, चिन्ता आयो, पीर आयो। र अब अहिलेको अवस्था के बृहस्पति निज भयो। आज जुन विश्वको अर्थतन्त्र ढाल्ने बृहस्पति मिन्स पैसा, तपाईँले यो कुरा बुझ्नु, बृहस्पतिको अर्थ हो पैसा, बृहस्पतिको अर्थ हो समृद्धि, बृहस्पतिको अर्थ हो सुख। र बृहस्पति अहिलेको अवस्थामा निज भएको कारणले गर्दाखेरि, विश्व भूगोल नै निज भएको कारणले गर्दाखेरि आज लकडाउन भयो, मान्छेको व्यापार बिजनेस ठप्प भयो, व्यापार बिजनेस चलेन, अहिलेको अवस्थामा तनाव भयो। आज 2 ट्रिलियन डलर तपाईँको आज लस्ट भयो विश्वको अर्थतन्त्रबाट, होइन। आज तपाईँको हेर्नुहोस् अमेरिकामा जुन डोनाल्ड ट्रम्पले घमण्ड देखाइरहेको छ, त्यो घमण्ड देखाउनु बेकार छ। मैले त अमेरिकालाई खतरामा पहिलेदेखि नै भनिरहेको छु है, अमेरिका खतरामा छ, खतरामा छ, आतङ्ककारी हमलामा खतरामा छ भने चाहिँ अस्ति इरानले अमेरिकालाई त्यो कुरा देखाइसकेको छ, अझै खतरा भन्दैछु। तर डोनाल्ड ट्रम्प झुक्न मानिरहेको छैन। तर यो कुरा भनेको किनकि अहिले विश्वमा विश्व भूगोलको ग्रहको अवस्था त्यति राम्रो छैन, त्यही भएर यो विश्वमा सङ्कट आयो। तपाईँले मेरो हेर्नुहुन्छ भने PNB media search गरेर हेर्नुहोला, मैले त स्पष्ट भनेको छु, तपाईँले जीवनमै नसुनेका न्युजहरू अब सुन्नुहुन्छ। तपाईँले जीवनमा विश्वमा पूर्वी राष्ट्रहरू, पूर्वी देशबाट खतरा हुन्छ, खतरा आउँछ भन्दाखेरि आज तपाईँको चाहिँ एसियाको पूर्वी राष्ट्र चाइनाबाट, चाइनाको वुहानबाट कस्तो नराम्रो चिज आयो हेर्नुहोस् त, विश्व आतङ्कमा मच्यो। त्यही भएर मैले आफूलाई यो कुरा मिलेन भन्न चाहन्न। जीवन सम्भावना हो, तपाईँलाई पनि थाहा छ यो कुरा, जीवन सम्भावना हो, अध्ययन हो, अनुसन्धान हो। गर्दै जाँदाखेरि, भन्दै जाँदाखेरि कतिपय कुराहरू मिल्छन्, कतिपय कुराहरू नमिल्न पनि सक्छन्। र म आजको अवस्थामा के भन्छु भने जुन समयमा आज नरेन्द्र मोदीले जीले सम्बोधन गर्नुभएको छ त्यो समय खासै राम्रो छैन। र यसले के कुरा बताउँछ भने अहिलेको अवस्थामा भारतमा बीजेपी पार्टीमाथि कोही विरोधहरू हुन सक्ने, मुस्लिम जनताहरू भड्किन सक्ने अवस्थाहरू त्यहाँ छ। र धर्ममा फेरि एउटा वार, धर्ममा पनि केही न केही हदसम्म तपाईँको तनावका ग्रहहरू भारतमा स्थापित हुने खालको अवस्था बनेको छ। त्यही भएर पक्कै पनि अब किन र कसरी त्यो विरोध हुन्छ उहाँको हुँदैन, त्यो त भगवान्ले होला, मैले त एउटा अध्ययन अनुसन्धानलाई मात्रै भनेको हो। र अहिलेको अवस्थामा के छ भने राहु गोचर हुँदैछ। राहु भनेको एउटा तनावग्रस्त ग्रह हो। राहु गोचर हुने भएको कारणले गर्दाखेरि भारतीय देशमा पक्कै पनि भदौ महिनासम्म केही न केही तनाव, केही न केही चिन्ता रहन्छ। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले जुन एउटा तपाईँको धार्मिक हिसाबबाट जुन तपाईँको एउटा घोषणा गर्नुभयो, जुन किसिमबाट तपाईँको चाहिँ एउटा नयाँ कामको सुरुवात गर्नुभयो, यसको लागि उहाँलाई धन्यवाद। र म नेपालका दाजुभाइ दिदीबहिनी, नेपालका केही राजनीतिक व्यक्तित्वहरूलाई पनि यही भन्न चाहन्छु, केही सिक्नुपर्छ। हाम्रो पुर्खाले आर्जेको नासो, हामी पुर्खाले आर्जेको हामीले चिजलाई मान्नुपर्छ। आज पनि हाम्रो गाउँघरमा कुलदेवता छ, हाम्रो थानहरू छन्, हाम्रा तपाईँका चाहिँ सबै चिजहरू छन् र भगवान्प्रतिको आस्था जुन दिन संसारमा सकिन्छ त्यो दिन यो विश्व सकिन्छ, त्यो दिन यो संसार सकिन्छ। र त्यही भएर म त्यही भनेको छु, मैले पनि दिनरात प्रार्थना गरिरहेको छु।
र पक्कै पनि म देश विदेशमा जो जो जति नेपाली हुनुहुन्छ कसैलाई केही पनि नहोस् भनेर म दिनरात भगवान्सँग प्रार्थना गरिरहेको छु। पक्कै पनि यो संसारमा कसैलाई केही नहोस्। आज जुन किसिमले तपाईँको चाहिँ एउटा तनाव दिनुभयो, हो कोरोना भाइरसले हामीलाई तनाव दियो, तर केही कुरा पनि तपाईँको कोरोना भाइरसले हामीलाई सिकाएको छ। त्यही भएर तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले सबै कुरा नेगेटिभली लिनु हुँदैन। आज हेर्नुहोस् त घरमा ती जनावरहरू आएको फोटो देख्दाखेरि मलाई रुन मन लाग्यो। चितवनको सौराका ती फोटो डाँडाहरूमा बाघहरू निस्केको रुन मन। हामीले पनि त प्राकृतिकमाथि पनि हामीले बलात्कार गरेका थियौँ, प्राकृतिकमाथि हामीले खेलबाड गरेका थियौँ। आज हेर्नुहोस् त प्राकृतिकमा कति आज हामी यसरी लकडाउन गरेर बस्दाखेरि हो मानव जातिलाई पीडा पर्यो, तर जनावरलाई पीडा परेको छैन। उनीहरू हाँसिरहेका छन्, खुसी रहेका छन्। आज जनावरको लागि, वन जङ्गलमा बस्ने सम्पूर्ण जीवजन्तुको लागि साक्षात् भगवान् आएको जस्तो लागिरहेको छ उनीहरूलाई। हामीले पनि कति बिगार गर्यौँ, कति प्रकृतिमाथि बलात्कार गर्यौँ, कति प्रकृतिमाथि खेल्यौँ। जुन कुरा गर्नुहुन्थ्यो त्यो चिज हामी गऱ्यौँ। हामी भौतिक सुखमा यसरी हामीले सबै चिज बिर्स्यौँ कि हामीले प्रकृतिको संरक्षण गर्नुपर्ने थियो, हामीले सम्पूर्ण कुराहरू गर्नुपर्ने थियो। त्यही भएर म के भन्छु भन्दाखेरि आज केही साथीहरू, केही धर्मका साथीहरूले झोला बोकेर आफ्ना देउतालाई, आफ्ना भगवान्लाई तपाईँका चाहिँ मैयौँ भनेर पनि भन्नुभएको छ। हो, संसारमा जे घटना घट्छ त्यो प्रकृतिले घटाउँछ। प्राकृतिक प्रकोप नै दैविक प्रकोप हो, दैविक प्रकोप नै दैवबाट हुने प्रकोप हो। यो कुरा हामी सबैले बुझ्न आवश्यक छ। र म सम्पूर्ण नेपाली दाजुभाइलाई यही नै भन्न चाहन्छु, हामीले यस कुराबाट कोरोना भाइरस जुन आयो यसलाई हामीले नेगेटिभली लिनु हुँदैन। यसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। आज हामी स्वस्थ बन्नु पर्दो रहेछ। आज हामीले फ्यामिलीसँग टाइम स्पेन्ड गर्दाखेरि कति खुसी मिल्दो रहेछ, यो कुरा पनि सिकेका छौँ। आज एउटा कोठाभित्र मात्रै बन्द भएर बस्दाखेरि कस्तो खालको कुराहरू हुँदो रहेछ, यो सबै कुराहरू तपाईँको चाहिँ हामीले सिकेका छौँ, सबै कुरा बुझेका छौँ। परदेशमा बस्ने साथीहरूलाई आफ्नै किसिमको पीडा छ, स्वदेशमा बस्ने साथीहरूलाई आफ्नै किसिमको पीडा छ, लकडाउनबाट घरमा आउनु नपाएका साथीहरूलाई आफ्नै किसिमको पीडा छ। त्यही भएर हामीले सबै कुरा नराम्रो लिनु हुँदैन। र जुन नरेन्द्र मोदीजीले जुन तपाईँको चाहिँ कुरा गर्नुभएको छ पक्कै नै प्रशंसनीय छ, त्यो हाम्रो देशमा पनि हुन आवश्यक छ। र म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा मुख्य धार्मिक स्थल पशुपतिनाथ, मुक्तिनाथ र या तपाईँको पाथिभरा माता, उहाँहरूको आराधना कहिले पनि नरोकियोस्। मनोकामना माता हुनुहुन्छ यो देशमा, यो देशमा केही हुँदैन, साक्षात् मनको इच्छा पुरा गर्ने मनोकामना माता हुनुहुन्छ। शक्ति र शक्तिपीठ बोकेको पाथिभरा माता हुनुहुन्छ। आकाशलाई रक्षा गर्नको लागि कालिन्चोक भगवती माता हुनुहुन्छ। सबै देवी देवताले यो रोजेको क्षेत्र हो र जहाँ संसारमा सबैले मुक्ति पाउन् त्यहाँ मुक्ति दिने पशुपतिनाथ त्यहाँ हुनुहुन्छ भने हामी नेपाली आत्तिनु आवश्यक छैन। र त्यही भएर मैले हिजो पनि छाती फुलाएर भनेको थिएँ, केही हुँदैन, केही तपाईँ आत्तिनु पर्दैन, तपाईँ सबै चिज नआत्तिनुहोस्। हो, यहाँ मान्छेले डर फैलाउनको लागि, व्यापार बढाउनको लागि, यो लकडाउनमा पनि कतिपयले आफ्नो मौकाको चौका हान्नको लागि यहाँ भ्रम फैलाइरहेका छन्, पत्रकारहरूलाई किनेर कतिपय नराम्रा समाचारहरू फैलाइरहेका छन्। यस्ता खालका कुरामा तपाईँ हामी लाग्नु हुँदैन। तपाईँ हामी आफूबाट आफै सुरक्षित हुनुपर्छ। मनलाई सम्हाल्नुहोस्, घरमा बस्नुहोस्, सुरक्षित हुनुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस्, आफू बच्नुहोस्, आफ्नो परिवारलाई बचाउनुहोस्। अहिलेको अवस्था हामीले चिन्ता लिने, तनाव लिने, ऋण सोच्ने, घर परिवार सोच्ने, अहिलेको अवस्था भनेको हामीले आफ्नो जीवन सोच्ने, परिवार सोच्ने, समाज सोच्ने, राष्ट्रलाई सोच्ने अवस्था हो र हामीले एक अर्कालाई मद्दत गर्दै गर्दै अगाडि बढ्नुपर्ने खालको अवस्था हो। त्यही भएर म यही नै भन्न चाहन्छु र भारतमा पक्कै पनि केही खराब कुराहरू छन्, यसले केही तनाव, केही आन्दोलन, केही चिन्ता, केही पिर ल्याउन सक्छ, केही पार्टी विरोधहरू पनि हुन सक्ने अवस्था बनेको छ। बाँकी ठिक छ, नरेन्द्र मोदीजीलाई मेरो सल्युट छ, उहाँले जुन काम गर्नुभयो र पक्कै पनि हामीले पनि आफ्नो हिसाबबाट प्रार्थना गर्नुपर्ने अवस्था छ। हामीले गडलाई अहिले तपाईँको चाहिँ हामीले सम्झिनुपर्ने अवस्था छ। हामीले छातीमाथि हात राखेर हामीले हिजो अधर्म, संसारमा अधर्म भइरहेको थियो, जुन पाप भइरहेको थियो, जुन तपाईँको चाहिँ अन्याय भइरहेको थियो, हो हामीले आफ्नो मनबाट माफी मागेर भगवान्लाई अहिले पुकार्नुपर्ने अवस्था छ। र पक्कै पनि म यही भन्न चाहन्छु, आज जुन नरेन्द्र मोदीले जुन भारतमा आज तपाईँको चाहिँ अप्रिल 5 को दिन 9:09 दियो बालेर तपाईँको चाहिँ प्रार्थना गर्नु भन्नुभयो, त्यो कुरा आज नेपालमा भनेको भए अर्जुन छेत्रीले अन्धविश्वास फैलायो, धार्मिक तपाईँको चाहिँ यसले धर्मको प्रचार गर्यो। मैले कहिले पनि व्यक्तिलाई हिन्दू धर्ममा आउनुहोस्, धर्मको मैले प्रचार गरेको छैन। र मैले यो कुरा भन्न चाहन्छु कि आज त्यस्ता विद्वान व्यक्तिहरू तपाईँको चाहिँ त्यो कुराहरू गरेको देख्दाखेरि आज तपाईँको फ्रान्स जस्तो जर्मन जस्तो राष्ट्रहरूमा तपाईँको चाहिँ 10-12वटा भन्दा बढी तपाईँको हिन्दू युनिभर्सिटीहरू तपाईँ देख्दाखेरि मन खुसी हुन्छ, मेरो मन रुन मन लाग्छ। त्यही भएर म यही नै भन्न चाहन्छु, सबै अवस्था सबै चिजहरू अहिलेको अवस्थामा राम्रो छ, हामी नेपाली सुरक्षित छौँ। हामीले आफ्नो गाउँबाट आफ्नो ठाउँबाट आफूले सक्ने सहयोग अहिलेको अवस्थामा गर्नै पर्छ र हामी आफै सुरक्षित भए पनि हाम्रो गाउँ समुदाय सुरक्षित हुन्छ, हाम्रो समाज सुरक्षित हुन्छ र एकजनाको लापरवाहीले गर्दाखेरि एउटा समाज, एउटा देश, समाज हुँदै घर घर हुँदै तपाईँको देशसम्म तपाईँको चाहिँ नराम्रो हुन्छ। त्यही भएर यो कुराहरू बुझिदिउँ र सक्दो सेयर गरिदिनु होला यही भन्न चाहन्छु। हस्त नमस्कार, जय शम्भु, जय महादेव।